मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले हाम्रो पोखरालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने सवालहरू, त्यसैगरी पोखरा महानगरपालिका, महानगरपालिका अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कसरी कामहरू भइरहेका छन् भन्ने सन्दर्भका गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि भइरहेका प्रयासका बारेमा पनि जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले पोखरालाई ग्रिन सिटी क्लिन सिटीको अवधारणा अन्तर्गत यहाँ वृक्षारोपणलाई प्राथमिकता दिने, खास गरी वृक्षारोपण क्षेत्रहरू कहाँ कहाँ छन् त्यसको पहिचान गर्ने र त्यस सम्बन्धी योजना बनाउने कामले अन्तिम चरणमा पुगेको छ, त्यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी सर्वोच्च अदालतले फेवातालको मापदण्ड कार्यान्वयनका सन्दर्भमा आदेश दिएको छ र त्यो आदेशलाई कार्यान्वयनतर्फ लैजानका लागि के कसरी कामहरू भइरहेका छन् अथवा कसरी गरिन्छ भन्ने सन्दर्भमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले फेवा नववर्ष महोत्सवको उद्घाटन सत्रमा राख्नुभएको विचार अथवा दिनुभएको जानकारीलाई हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले ग्रामीण क्षेत्रमा उत्पादन भएका कृषि उपजहरूलाई सहरका केन्द्रहरूमा ल्याएर बिक्री वितरणको प्रबन्ध गरेको छ। कृषि एम्बुलेन्स मार्फत पोखरा महानगरपालिका वडा नम्बर 4 मा त्यसको शुभारम्भ भएको छ। त्यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 9 मा रहेको कृषि उपज बजारको व्यवस्थापनको सन्दर्भमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले व्यक्त गर्नुभएको विचारको सन्दर्भलाई हामी जोड्नेछौँ। त्यसैगरी कास्की जिल्लामा रहेका पोखरा महानगर सहितका स्थानीय तह र छिमेकी जिल्ला स्याङ्जाको फेदीखोला गाउँपालिकाका उपप्रमुख सहितका उपप्रमुखहरूको जमघट पोखरामा भएको छ र न्यायिक लगायतका विभिन्न सेवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ सुव्यवस्थित ढङ्गले भन्ने सन्दर्भमा छलफल भएको छ। त्यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ आजको बसाइमा। त्यसैगरी दर्शकवृन्द, यही वैशाखको 10 गतेदेखि 12 गतेसम्म पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय मिलेर वृत्ति विकास तथा रोजगार मेला हुँदैछ। त्यसको सन्दर्भ पनि आज हामी जानकारी दिनेछौँ। साथसाथै पोखरा महानगरपालिकाले कृषि सम्बन्धी के कस्ता योजना बनाएको छ, रणनीति के कसरी अगाडि बढाउँदैछ भन्ने सन्दर्भमा पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियासँग आज हामीले कुराकानी गरेका छौँ, हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ साप्ताहिक रूपमा भएका विभिन्न गतिविधिबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकालाई स्वच्छ सहर हरित सहरको रूपमा विकास गर्न सम्भावित वृक्षारोपण क्षेत्र पहिचान तथा रणनीति तय गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। वन विज्ञान अध्ययन संस्थान पोखरा क्याम्पसका उपप्राध्यापक डाक्टर शेषकान्त भण्डारीको संयोजकत्वमा गठित कार्यदलले सो कार्य अन्तिम चरणमा पुगेको जनाएको हो। महानगरका प्रमुख धनराज आचार्यको विशेष पहलमा स्वच्छ सहर हरित सहरको लक्ष्य हासिल गर्न सम्भावित वृक्षारोपण स्थलहरू पहिचान गर्ने, सहरी वन कार्यक्रम प्रवर्धन गर्न उपयुक्त वनस्पति प्रजातिहरू पहिचान गर्ने र महानगर क्षेत्रमा वृक्षारोपण सम्भाव्यताको योजना तयार गर्ने उद्देश्यले उपप्राध्यापक डाक्टर भण्डारी सहित उपप्राध्यापक सुमन भट्टराई र उपप्राध्यापक विकास अधिकारी सम्मिलित अध्ययन टोली गठन गरिएको थियो। महानगर क्षेत्रमा सहरी वनको व्यवस्थापन आवश्यक रहेको र खाली तथा खुल्ला स्थानहरूमा वृक्षारोपण गर्नुपर्ने भएकाले विज्ञहरूको कार्यदल बनाई सम्भावित सम्भावनाहरूको पहिचान गर्न लागि महानगरका प्रमुख धनराज आचार्यले बताउनुभयो।
कतिपय पुराना अलिक खुला ठाउँहरूमा आँप लगाएका ठुला रुखहरू अनि बरपिपलका धेरै ठुला ठुला चौतारीहरू पनि हाम्रो सहरभित्र भएका हुन्। सहरीकरण सँगसँगै त्यसलाई हामीले चाहिँ अब बाध्य भएर पनि हटाउनु पऱ्यो बाटो। यही न्यु रोडमा गुलमोहरको यो गुलमोहर सिटी स्ट्रिट थियो केही वर्ष अगाडिसम्म। बाटो ठुलो बनाउँदाखेरि चाहिँ हामी बाध्य भएर हटायौँ। पहिलो फेजमा के गर्ने, दोस्रोमा के गर्ने, तेस्रोमा के गर्ने गरेर हामीले 3 वर्षभित्रमा चाहिँ कम्तीमा 2 लाख बिरुवा, जुन अहिले चाहिँ हामीले यहाँ डाक्टर साहबहरूले दिनुभएको छ 2,18,000को, यो सबै हामीले नम्बरिङ सहित कुन बिरुवाको नम्बर के हो भन्ने कुरा सहित राखेर त्यसको के अवस्था छ भन्ने डेटाबेस बनाउन सक्दाखेरि मात्रै यो सफल असफल कहाँनिर छ भन्ने थाहा हुन्छ। होइन भने फेरि पनि उही पुरानो रोग हुन सक्छ। र हामी यसलाई सिस्टमेटिक ढङ्गले यसमा लैजाउँ। यो एउटा हरियालीको कुरा हो। सँगसँगै सफाको कुरामा पनि हामीले अगाडि बढाएका छौँ। एकजनालाई कम्तीमा चाहिँ 1 किलोमिटर चाहिँ अथवा 500 मिटर दायाँ बायाँ सडकको जिम्मेवारी हुने गरिकन चाहिँ अहिले हामीले टेन्डर गरेका छौँ। मलाई लाग्छ केही दिनभित्रमा चाहिँ हामी सडकमा उहाँहरूलाई पाउन सक्छौँ। त्यसो भएर यो सडक सफा राख्ने कुरादेखि लिएर चाहिँ मूल सडक भनौँ न भने पब्लिक अवेरनेस पनि गर्नु पऱ्यो। माथि घरभित्र फोहोर ल्याएर बाटोमा फालिदिने जुन कल्चर छ यसलाई पनि हामीले आवश्यक पर्दा दण्डमा समेत पुग्नुपर्ने हो। यसरी सबै मिलेर सहर सफा पनि राख्ने, हरियाली पनि राख्ने र वातावरण पर्यावरण मैत्री बनाउने, हरित सहर बनाउने भन्ने सन्दर्भ हो। पब्लिक पार्टिसिपेसनै गर्ने हो, हरेक इन्डिभिजुअलले गर्न सक्ने, सङ्घ संस्थाले गर्न सक्ने। बिरुवा चाहिँ अब वन कार्यालय, वन विज्ञान अध्ययन संस्थानदेखि लिएर अरू ठाउँबाट लिनेदेखि लिएर टी गार्डहरू बनाइदिने, यसरी सबैको लिएर चाहिँ हामीले मुख्य सडकहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर अरूलाई क्रमशः स्कुल, कलेज, सार्वजनिक ठाउँहरू, सरकारी अफिसहरू, त्यो त हामी आह्वान गर्दा पनि हुन सक्ने भयो नि। यसरी एकसाथ यसलाई लन्चिङ गर्ने लिफलेटहरू बनाएर यसको तयारीका साथ हामीले चाहिँ वैशाख महिनाभित्रमा यसलाई चाहिँ लन्चिङ गर्ने प्लान गरेका छौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले फेवातालको मापदण्डको विषयमा सर्वोच्च अदालतको आदेश कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। बिहिबार होटल सङ्घ पोखराले आयोजना गरेको फेवा नववर्ष महोत्सवको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनताको सम्पत्तिमाथिको अधिकारलाई हनन हुन पनि नदिने र सर्वोच्च अदालतको आदेश बमोजिम फेवातालको मापदण्ड पनि कार्यान्वयन गरिने प्रश्न पार्नु भएको छ। फेवा अतिक्रमण गर्ने कसैलाई छुट नभएको भन्दै उहाँले फेवाताल र यसको जलाधारको क्षेत्रको संरक्षण गर्नु पनि महानगर र सबै सरोकारवालाको दायित्व रहेको धारणा राख्नुभयो। प्रमुख आचार्यले नीति, कार्यक्रम र व्यवहारमै पर्यटकीय राजधानीलाई राजधानीकै रूपमा विकास गरिने दृढता पनि व्यक्त गर्नुभएको छ। बजेट व्यवस्थापन गर्नेदेखि पूर्वाधार निर्माण गर्नेतर्फ लाग्ने उहाँको भनाइरहेको छ।
नेपालको पर्यटनको राजधानीका हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूको समुपस्थितिमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट घोषणा भएको छ। अब यो घोषणा मात्रै होइन, घोषणापछि के हुन्छ भन्ने पनि थुप्रै जिज्ञासाहरू छन्। त्यसलाई हामीले नीतिगत हिसाबले यो क्षेत्रको समग्र पर्यटन विकासका लागि हामीले नीतिमा के गर्नुपर्दछ, कार्यक्रममा के गर्नुपर्दछ, व्यवहारमा के गर्नुपर्दछ भन्ने कुराहरू सबैले एकसाथ अगाडि बढाउनु पर्दछ। महानगरपालिका, गण्डकी प्रदेश सरकार र सङ्घ सरकारले सँगसँगै हामीले पर्यटन क्षेत्रको समृद्धिका लागि कार्यक्रम र योजना अगाडि बढाएका छौँ। महानगरपालिकाको पञ्चवर्षीय योजना तयार भइरहेको छ, नेपाल सरकारको 16औं पञ्चवर्षीय योजना तयार भइरहेको छ भने गण्डकी प्रदेश सरकारले पनि आफ्नो कार्यक्रम अगाडि बढाएको सन्दर्भमा प्रायोरिटीमा पोखरा भन्ने विषयलाई राखेर गण्डकी प्रदेशको सिँगै गण्डकी प्रदेश पर्यटनको हब हो भने पोखरा पर्यटनको राजधानी हो भन्ने हिसाबले हामीले हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। यहाँ थुप्रै प्रश्नहरू उठेका छन्, फेवातालका सन्दर्भमा कहिले के हुन्छ भन्ने कुराहरू पनि छन्। यो एउटा ठुलो बिग क्वेसन हो। यसका बारेमा सम्मानित सर्वोच्च अदालतले दिएको आदेशलाई पालन गर्नुपर्ने हाम्रो दायित्व छ। त्यो भित्रका थुप्रै कुराहरू पत्ता लगाउनु पर्ने विषयहरू छन्। त्यसलाई अहिले हामीले आन्तरिक रूपमा प्राविधिक समितिहरू बनाएर काम गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कसैलाई पनि अन्याय नहुने गरिकन राज्यले आफ्ना नागरिकहरूप्रति ऊ जिम्मेवार बन्नुपर्दछ। त्यो कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अस्ति भन्नुभएको छ। त्यसमा यहाँहरूलाई समेत म विश्वस्त दिलाउन चाहन्छु। हामी सरकारले, अदालतले आदेश गरेको विषयहरूलाई यहाँहरूसँग व्यापक रूपमा छलफल गरिकन त्यो विधिभित्र बसिकन त्यसलाई कार्यान्वयन गर्ने क्रममा छौँ। बिस्तारै देखिनेछ। फेवा बिना लेक साइडको परिकल्पना गर्न सकिँदैन, पोखराको परिकल्पना गर्न सकिँदैन भन्ने साथीहरूको भनाइसँग हामी पूर्ण रूपमा सहमत छौँ र फेवालाई अतिक्रमण गर्ने कुराहरूमा कसैलाई पनि छुट छैन। अहिले फेवाको उपल्लो किनारतिर केही अनधिकृत तरिकाले ध्यान अन्तरित्र मोड्ने गरिकन हामीलाई यहाँबाट उठीवास गराइँदैछ भन्ने खालको सर्वसाधारण जनताहरूलाई भ्रममा पार्ने काम भएको छ। त्यो गलत कुरा हो। व्यक्तिको वैयक्तिक अधिकारप्रति राज्यले केही गरेको छैन, तर सिमसार क्षेत्र पुर्ने नाउँमा अन्यत्रतिरको ध्यान आकर्षण गरेर महानगरपालिकाले हामीलाई अन्याय गर्दैछ भनेर थुप्रै खालको भ्रम छर्ने कुरामा सरकारलाई त्यस्तो खालको कुरा गर्न कसैलाई छुट छैन। त्यो कुरा नगर्नका लागि म सम्बन्धित साथीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। फेवाताल सार्वजनिक सम्पत्ति हो। सिमसार क्षेत्र यो रामसार क्षेत्रमा परेको क्षेत्र हो। यसलाई जोगाउने दायित्व महानगरपालिकाको र त्यहाँको प्रतिनिधिहरूको मात्रै होइन, यो सबै नागरिकहरूको दायित्व हो। त्यसमा सबैले गम्भीरतापूर्वक सोच्न, बुझ्न र त्यही अनुसार लाग्नका लागि पनि म अनुरोध गर्न चाहन्छु।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा महानगरपालिकाको स्वामित्वमा रहेको शान्तिवन स्थित कृषि बजारको जग्गाको सही सदुपयोगका लागि बजारलाई थप व्यवस्थित ढङ्गले सञ्चालन गर्न आवश्यक रहेको बताउनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 9 शान्तिवनमा रहेको कृषि बजारको 25औं स्थापना दिवसको अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। कृषिजन्य उत्पादनको आयात प्रतिस्थापन र स्थानीय उत्पादनको बजार सुनिश्चितका लागि बजारको ध्यान केन्द्रित हुनुपर्नेमा प्रमुख आचार्यले जोड दिनुभयो। बजारको पारदर्शी कारोबारसहित फोहोरको उचित व्यवस्थापनमा जोड दिँदै पोखरामा तरकारीको मागलाई पूरा गर्न बजार एक हदसम्म सफल भएको भए पनि ठूलो मात्रामा हुने आयातलाई न्यूनीकरण गर्दै लैजानु पर्नेमा उहाँले जोड दिनुभयो। उपभोक्ताहरूलाई विषादी रहित र स्वस्थ तरकारी तथा फलफुलको उपलब्धतामा सचेत रहन बजार व्यवस्थापन पक्षलाई उहाँले आग्रह गर्नुभएको छ। कृषि बजारको 25औं स्थापना दिवसको अवसरमा बजारका संस्थापक, पूर्व अध्यक्षसहित उत्कृष्ट कृषक तथा व्यवसायीहरूलाई सम्मान गरिएको थियो। सम्मानितहरूलाई पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सम्मान गर्नुभएको हो।
यो बजारबाट पनि केही न केही नाफा चाहिँ हुन्छ। त्यो नाफा पारदर्शी हुनु पर्यो, व्यवस्थित हुनु पर्यो। त्यो नाफाको 17% जग्गा धनीलाई दिने हाम्रो सम्झौता छ। त्यो जग्गा धनीको प्रमुख म हो, उपत्यका नगर विकास समितिको अध्यक्ष, महानगरपालिकाको प्रमुख। र मेरो दृष्टिकोण के हुनुपर्छ त भन्दा यहाँ सही सलामतमा बजार चलेको छ, यो व्यवस्थापन समितिले सही खालको नेतृत्व गरेको छ र यसले नाफामा दिने भनेको छैन, आम्दानी है। तपाईँहरूले होइन यो वर्ष हामीलाई केही पनि भएन, खालि जिरो रह्यो भन्यो भने पनि दिनु परेन। त्यस्तो खालको सम्झौता छ। दुनियाँमा कहीँ हुँदैन यस्तो सम्झौता। कम्तीमा वर्षमा न्यूनतम यति दिनुपर्ने भन्ने सम्झौता हुन्छ जहाँसुकै, बुझ्नु भएन? राज्यले यति ठुलो सपोर्ट गरेको छ, यसलाई चाहिँ फेरि हामीले गम्भीरतापूर्वक लिएनौँ र अनि यसको नेगेटिभ कुरा गर्न थाल्यौँ भने 84 पछि म्याद थपिँदैन। हामी धेरै आजित पनि छौँ यहाँबाट। यहाँ उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्ने कुरामा हिजो के भन्यौँ अहिले गरिरहेको छैनौँ। म दुवाडीजीलाई एकदम सिरियसली हेर्न भन्छु, आउनुहोस्, बसौँ, छलफल गरौँ। हाम्रो सबैको साझा दायित्व हो यो बजारलाई व्यवस्थित गर्नु, कार्टेलिङ गर्ने काम नगरौँ। यहाँ कसैले चाहिँ केही केही मान्छेहरूको स्वार्थ सिद्ध गर्नका लागि मात्रै काम गरिरहेछ भने त्यो हुन सक्दैन। यो किसानका लागि, उत्पादन गरेका किसानका लागि, यहाँ बस्ने व्यवसायीहरूका लागि, सबैका लागि हित प्रतिनिधित्व हुनु गर्ने हुनु पर्यो। किन भन्दा यो कसैको साउको होइन, यो सरकारको।
सो अवसरमा बोल्दै पोखरा महानगरपालिका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले कृषि बजार जति व्यवस्थित हुनुपर्ने हो त्यति मात्रामा हुन नसक्दा उपभोक्ताहरूले स्वच्छ तरकारी उपभोग गर्न नपाएको बताउँदै त्यसलाई सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
उपभोक्ताले स्वस्थ वस्तु खान पाउनुपर्छ। उपभोक्ताले बरु 10 रुपियाँ 5 रुपियाँ तिर्न तयार छ, तर स्वस्थ छ कि छैन ऊ ग्यारेन्टी हुन चाहन्छ। अहिले हामीले एउटा केही सुरुवात गऱ्यौँ, कृषि एम्बुलेन्सबाट आएको तरकारी उसले ढुक्कले खाएको छ, त्यहाँ नजिकै फर्ममा गएर आफैले टिप्न पारेको छ भने पनि उसले ढुक्कले खाएको छ। तर टाढाबाट आउँदै गरेका तरकारीहरू चाहिँ मान्छेहरूले फलफुल तरकारीमा अस्ति अङ्गुरका पनि त्यस्तै कुरा आयो नि, त्यो हिसाबले मान्छेहरू चाहिँ अलिक सचेत छन्।
2057 सालमा स्थापित बजार 46 रोपनी जमिनमा फैलिएको छ। बजारमा 22 अस्थायी र 128 पक्की संरचना रहेका छन् भने 150 भन्दा बढी तरकारी तथा फलफुलका स्टलहरू रहेका छन्। बजारबाट दैनिक 230 मेट्रिक टन तरकारी र 260 मेट्रिक टन फलफुलको कारोबार हुने गरेको बजार व्यवस्थापन समितिका अध्यक्ष नवराज दवाडीले जानकारी दिनुभएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 4 स्तरीय किसान बजार सुरु भएको छ। सहरी बस्ती बढिरहेको वडा नम्बर 4 का स्थानीयलाई लक्षित गरी वडा स्तरीय कृषि सञ्जाल पोखरा 4 को समन्वय र पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाको साझेदारीमा शुक्रबारदेखि किसान बजार सञ्चालनमा आएको हो। किसान बजारको शुभारम्भ गर्दै पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले पोखरा 4मा कृषियोग्य भूमि नरहेकाले कौशी खेतीलाई प्राथमिकता दिँदै आएकोमा आगामी दिनदेखि प्रत्येक शुक्रबार किसान बजार सञ्चालन गरिने जानकारी दिनुभयो। किसान बजारमा पोखरा महानगरभित्र उत्पादन भएका अर्गानिक कृषि उपजको बिक्री वितरण गरिने उहाँले बताउनु भएको छ।
सम्पूर्ण वडावासीहरूलाई स्वस्थकर तरकारी चाहिँ यहाँ चाहिँ खुलाउने हिसाबले र विशेष गरी र अर्को कुरा चाहिँ नि हामीले बाहिरी बजारको मूल्यभन्दा सुपथ मूल्यमा तरकारीहरू आजबाट हामीले यहाँ चाहिँ बिक्री वितरणको चाहिँ सुरुवात गरेका छौँ। पक्कै पनि योबाट यहाँहरू लाभान्वित हुनुहुनेछ। आज पहिलो चरणमा तपाईँहरूले पर्याप्त मात्रामा सबै तरकारी नपाए तापनि यहाँहरूको आवश्यकता अनुसार हामीले विस्तार गर्दै लानेछौँ। हामीले सुरु सुरुमा अहिले सुरुवाती चरणमा हप्ताको एक पटक चाहिँ नि हामीले यहाँ हरेक शुक्रबार तरकारी चाहिँ बिक्री वितरण गर्नेछौँ भने बिस्तारै यसलाई करिब रूपमा हामी बढाउँदै लानेछौँ। र यहाँ चाहिँ नि मैले बारम्बार भन्ने गरेको छु, विकास भनेको के हो भन्दाखेरि बाटो घाटो मात्रै विकास होइन, यो तरकारीहरूलाई अर्ग्यानिक स्वस्थ तरकारीलाई स्वास्थ्यलाई मध्यनजर गरेर तपाईँहरूका बिचमा लिएर आएर यहाँलाई यो चाहिँ हामीले खुलाउनु पनि त्यो पनि एउटा विकास हो।
सो अवसरमा बोल्दै पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले पोखरा महानगरभित्र रहेका कृषकहरूले उत्पादन गरेको कृषि उपजलाई उपभोक्ता माझ ल्याउनका लागि महानगरले वडाहरूमा कृषि बजारलाई निरन्तरता दिँदै आएको जानकारी दिनु।
उपभोक्ताहरूलाई हामीले पहिलो चरणमा हप्ताको एकपटक गर्ने गरी गाउँबाट सोझै विशेष गरेर कृषि एम्बुलेन्सबाट गाउँबाट आएका तरकारीहरू, यहाँका किसानहरूले डाइरेक्ट रूपमा ल्याउनु भएका उत्पादनहरू र देशभित्रबाट विभिन्न ठाउँहरूबाट सङ्कलन गरिएका रैथाने वस्तुहरूलाई पनि यो एउटै थलोमा आइसकेपछि सिधै उत्पादक र उपभोक्ता बिचको सम्पर्क हुने गरी यो बिक्री वितरण गर्न सकोस्, जसले गर्दा नगरवासीको स्वास्थ्य राम्रो होस्, जसले गर्दा बजारमा फाल्न पर्ने चिज कम आओस् र यो चिजले उपभोक्ता र उत्पादनकर्ता दुइटैलाई हौसला दिन सकोस् भन्ने उद्देश्यले यो महानगरपालिकाको यो अभियानकै रूपमा सञ्चालन भएको छ।
कृषि बजारले बजारमा बसेका स्थानीयलाई ग्रामीण भेगबाट उत्पादन भएका रैथाने बालीको उपभोग गर्न टेवा पुर्याउने र उपभोक्ता र कृषक दुवैलाई फाइदा पुग्ने उहाँको भनाइरहेको छ। सो अवसरमा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 4 का सदस्य पार्वती माकाजुले आगामी दिनमा कृषि बजारलाई निरन्तरता दिने बताउनुभयो। यस्तै अर्का वडा सदस्य प्रकाश कोइरालाले पोखरा महानगरपालिका 4 नम्बर वडाभित्र कृषियोग्य भूमि नरहेको र कृषि बजारले पोखरा महानगरपालिका कृषि उत्पादन हुने वडाका कृषि उपजलाई बिक्री वितरणमा टेवा पुर्याइरहँदा पोखरा 4 पनि यसको सुरुवात भएकोमा खुसी व्यक्त गर्नुभयो।
हाम्रो चाहिँ खेतीयोग्य जमिन पनि यो वडामा खासै नभएको र तपाईँको बजार अथवा चाहिँ घना बस्ती भएको हिसाबले चाहिँ यो तरकारीको मागहरू पनि यहाँ उच्च नै रहेको छ र यो मागलाई चाहिँ समर्थन गर्नलाई अब छिमेकी तपाईँका वडाहरूमा चाहिँ उत्पादन भएका तपाईँका कृषि उपज वस्तुहरू चाहिँ प्रत्यक्ष तपाईँका चाहिँ यो अर्ग्यानिक तरकारीहरू चाहिँ यो हाम्रा सेवाग्राहीलाई चाहिँ मिलाइदिन चाहिँ यो जुन यो गरिदिनु भएको छ, यो पोखरा महानगरपालिकाको कृषि महाशाखालाई म एकदम धन्यवाद दिन पनि चाहन्छु।
वडास्तरीय कृषि सञ्जाल पोखरा 4 का अध्यक्ष मनोज कोइरालाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव सज्जन कोइरालाले गर्नुभएको थियो। वडा नम्बर 4 स्तरीय किसान बजार सुरुवातमा नै उपभोक्ताको घुइँचो लागेको थियो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
आगामी 10 वैशाखदेखि 12 वैशाखसम्म पोखरा सभागृहमा दोस्रो वृत्ति परामर्श तथा रोजगार मेला हुने भएको छ। गण्डकी प्रदेश सरकार, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा विद्यार्थी एवं सरोकारवालाका लागि जानकारी सहितको परामर्श प्रदान गरी बेरोजगारीका लागि रोजगारीको अवसर र रोजगारदाताका लागि कामदारको उपलब्धताका लागि साझा थलोको रूपमा विकास गरी रोजगार विनियम प्रणाली विकास गर्न सहयोग पुग्ने उद्देश्यले उक्त मेलाको आयोजना गर्न लागि शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी दिइएको छ। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै वृत्ति परामर्श तथा रोजगार मेलाका सूचना प्रचार प्रसार उपसमितिका संयोजक अम्बिका प्रसाद आचार्यले रोजगार मेलामा विशेष गरी उच्च शिक्षा अध्ययन र रोजगारी सिर्जना, उद्यमशीलता र रोजगारी विषयमा विज्ञहरूबाट स्टार्टअप तथा उद्यमशीलता प्रवर्धनमा सार्वजनिक निजी साझेदारी उद्यमशीलता, रोजगारी र शिक्षा, आन्तरिक श्रम बजार अवसर र चुनौती, व्यवसाय विकास र लगानी वातावरण लगायतका विषयहरूमा टक सो लगायतका कार्यक्रमको आयोजना हुने भएको हो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका विषयमा विद्यार्थी एवं सरकारवालाहरूका लागि जानकारी सहितको परामर्श प्रदान गर्नु, बेरोजगारका लागि रोजगारीको अवसर र रोजगारदाताहरूका लागि कामदारको उपलब्धताका लागि साझा थलोको रूपमा विकास गरी रोजगार विनिमय प्रणाली विकास गर्न सहयोग पुर्याउन गण्डकी प्रदेश सरकार, सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र पोखरा महानगरपालिकाको संयुक्त आयोजनामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका अवसरहरू, सिप परीक्षण, सिपहरूको प्रमाणीकरण, विभिन्न रोजगारीका अवसरहरूको बारेमा जानकारी, साथै सहजीकरण, सफल उद्यमीका कथा मार्फत उद्यमशीलताका लागि अभिप्रेरणा, शैक्षिक एवं नवप्रवर्तनात्मक अभ्यासहरूको प्रदर्शनी सहितको मेला आयोजना गर्न लागि हो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
स्थानीय तहमा गठन भएका न्यायिक समिति नयाँ अभ्यास भएका कारण यसलाई सफल बनाउनु पर्नेमा जोड दिइएको छ। पोखरा महानगरपालिका न्यायिक समितिले मंगलबार आयोजना गरेको एक दिवसीय न्यायिक समिति कानुनी प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा काशीका 5 फेदीखोला नगरपालिका प्रमुख एवं न्यायिक समिति संयोजक तथा सदस्यहरूले न्यायिक समितिलाई प्रभावकारी र विश्वसनीय बनाउन आवश्यक रहेकोमा जोड दिनुभएको हो।
कार्यक्रममा बोल्दै पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले न्यायिक समिति संवैधानिक व्यवस्था भएकाले यसलाई सफल बनाउन उपप्रमुखहरूको प्राथमिकता न्यायिक समिति हुनुपर्ने बताउनुभयो। न्यायिक समिति नेपालको सन्दर्भमा नयाँ अभ्यास हो उहाँले बताउनु भएको छ। यसलाई हामीले सफल बनाउनुपर्छ, प्राथमिकतामा राखेर काम गर्नुपर्छ उहाँले बताउनु भएको छ। उहाँले निर्वाचन अघि जुनसुकै पार्टीबाट उम्मेद्वार बने पनि जितेर आएपछि साझा व्यक्ति भएकाले नागरिकले न्यायको अनुभूति गर्ने गरी निष्पक्ष भएर काम गर्न सके मात्रै सफल हुने बताउनुभयो। न्याय दिने कुरामा पार्टीको दबाव, नातावाद र आफन्त नहेरी काम गरे संविधानले परिकल्पना गरे अनुसार सफल हुन्छौँ उहाँले बताउनु भएको छ। फेदीखोला गाउँपालिकाका उपाध्यक्ष देवकुमारी गुरुङले न्यायिक समितिको जिम्मेवारी ओझिलो रहेको बताउनुभयो। न्यायिक समिति ओझिलो भएकाले यसले महत्त्व राख्ने र सङ्घीयता कार्यान्वयन र न्यायिक समितिलाई संस्थागत गर्न भूमिका खेल्ने उहाँको भनाइरहेको छ। अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष चन्द्रकला अधिकारीले न्यायिक समितिहरूले गरिरहेका कार्य, समस्या र चुनौतीबारे कार्यक्रमको आयोजना, अनुभव साट्ने र सुनाउने अवसर महानगरले प्रदान गरेको बताउनुभयो। दक्ष कर्मचारीको अभावका कारण केही असहज भएको बताउँदै यसलाई सफल बनाउन सबैले जिम्मेवारी निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मादी गाउँपालिकाका उपाध्यक्ष कल्पना गुरुङले न्याय समितिले गरेका कामहरूका बारेमा जानकारी गराउँदै नयाँ अभ्यास भएकाले सफल बनाउन दक्ष कर्मचारीको आवश्यकता रहेको औल्याउनुभयो। माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष सीता अधिकारीले समयमा म्याद पठाउन नसक्नु र न्यायिक समितिमा कर्मचारीको अभाव रहेको बताउँदै माछापुच्छ्रेले न्यायिक समितिको अधिकार क्षेत्र लगायतका विषयमा नागरिकलाई जानकारी गराउन कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो। कार्यक्रममा अधिवक्ता गिरिधारी सुवेदीले संरचनात्मक व्यवस्था कार्यविधि, न्यायिक अधिकारको प्रयोगबाट सृजना हुने अवसरहरू, न्यायिक समितिहरूको अवसर र चुनौती, स्थानीय तहका न्यायिक अधिकारहरू, स्थानीय न्यायिक समिति र अधिकारहरू कार्यान्वयनका जटिलताका बारेमा सहजीकरण गर्नुभएको थियो। कार्यक्रममा पोखरा महानगरपालिका, रूपा माछापुच्छ्रे, अन्नपूर्ण र फेदीखोला गाउँपालिकाले न्यायिक समितिमा परेका उजुरीको संख्या, फर्च्यौटको अवस्था तथा अवसर र चुनौतीका बारेमा प्रस्तुति राख्नु भएको थियो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, पोखरा महानगरपालिकामा साप्ताहिक रूपमा भएका विविध गतिविधिहरू हामीले प्रस्तुत गरेका छौँ। अबको क्रममा भने हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका कृषि विकास महाशाखाका प्रमुख मनोहर कडेरियासँगको कुराकानी।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब महानगर भन्ने बित्तिकै मैले अगाडि पनि भने यो ठुलो खपत हुने क्षेत्र हो र कृषियोग्य जमिन अथवा उत्पादनको कल्पना त्यति गरिँदैन। तर हामी कहाँ महानगर भन्ने बित्तिकै भूगोलको हिसाबले पनि ठुलो र यसले कृषि सम्बन्धी योजनाहरू बनाउनु पर्ने र व्यवस्थापनका कुराहरू पनि छन्। उत्पादन नभए पनि बजारलाई त चाहिन्छ होइन, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि होलान्। पोखरा महानगरपालिकामा कृषि सम्बन्धी योजनाहरू के कसरी निर्माण हुन्छ र त्यसको कार्यान्वयनको अवस्था यहीँबाट सुरु गरौँ, कस्तो छ?
हस्, धन्यवाद। अब पोखरा महानगरपालिका अब नेपालको ठुलो क्षेत्रफलको हिसाबले ठुलो र यो महानगरपालिकाको 464 स्क्वायर किलोमिटरभित्र यहाँ 33वटा वडा छन्। 33वटा वडामा अहिले पनि आजको दिनसम्म पनि 100 हेक्टर भनेको 2000 रोपनीभन्दा बढी क्षेत्रफल खेतीयोग्य भूमि भएका वडा मात्रै हामीसँग 22 वटा छन्।
हजुर।
भनेको ती 22वटा वडामा अझै पनि कृषकहरूले खेती गरिरहनु भएको र कृषि उत्पादनको प्रशस्त सम्भावना भएका, त्यसमा उहाँले बाँझोको कुरा पनि गरौँला, बाँझा पनि छन्, सम्भावना छ भने बाँकी रहेका 11वटा वडा र केही दुई तिनवटा वडाहरू चाहिँ मिक्स छन्, जस्तो अब 17, 11, 13 जस्ता वडाहरू चाहिँ दुईटै क्षेत्र भएका वडाहरू छन् भने अब बाँकी रहेका 11-12वटा वडामा चाहिँ एकदमै उपभोग बढी गर्ने, अब बाहिरतिरको बसाइ धेरै भएको यस्तो चाहिँ छ।
हजुर।
भनेको यो महानगरपालिकामा आफ्नै उत्पादन क्षेत्र छ, आफ्नै उपभोग स्थल छ। अब ट्रेन हेर्ने हो भने 18 वर्षको एउटा 2000देखि 2018सम्मको एउटा अध्ययनले महानगरपालिकाभित्रको कृषियोग्य भूमि 2000 हेक्टर भनेको 40,000 रोपनी चाहिँ घटेको देखिन्छ।
हजुर।
र 2018देखि अहिले 2024को हाराहारीमा आइपुग्दाखेरि त्यो अर्को 1500 हेक्टर जतिको हाराहारीमा चाहिँ घटेको छ।
24।
यो चाहिँ के हो भने संसारको पनि ट्रेन्ड त्यस्तै हो,
भनेको तीव्र सहरीकरण।
सहरीकरण पनि हो र उत्पादनतिर लाग्नेहरू पहिला छरिएर थोरै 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 उत्पादन हुन्थ्यो।
हजुर
अब हाम्रो पोलिसी, हाम्रो जुन एग्रिकल्चरको इन्भेस्टमेन्ट, त्यसको लागत, त्यसका बजारीकरण र यो वस्तुहरूले अरूसँग गर्न पर्ने प्रतिस्पर्धाहरू लगायत र हाम्रो बजारमा भएको चाहिँ यो मूल्यवृद्धिहरू जस्तो शिक्षा, स्वास्थ्य, हिजो केही चिजहरूमा कम खर्च हुन्थ्यो भने आज हाम्रो उपभोगमा धेरै खर्च भइरहेछ।
हजुर हजुर
हिजो त्यही बारीको उत्पादनले सबैलाई पुर्याएर हामीसँग पैसा स्टक हुन्थ्यो त्यही क्षेत्रफलमा।
हजुर।
हामीले कृषि विज्ञको हिसाबले हेर्नुपर्छ, हिजोको तुलनामा आज त्यो प्रति इकाइ क्षेत्रफलको उत्पादन चाहिँ वृद्धि भएकै छ होइन। हिजो यही धानका कुराहरू
हाम्रो चाहिँ पोखरा महानगरपालिकाभित्रको जमिन, कृषियोग्य जमिनमा उत्पादन कति?
हो। अब यो हाम्रो यो जमिनको सेरोफेरोमा चाहिँ अब 3-4 प्रकारका बालीहरूलाई चाहिँ मुख्य प्राथमिकता छ।
हजुर।
एउटा यहाँ चाहिँ धानको कुरा हो। हाम्रो यहाँको तथ्याङ्कमा 11,500 हेक्टर जतिमा चाहिँ हाम्रो यो धान खेतीमा लगभग लगभग 39,000 मेट्रिक टन जति चाहिँ यहाँको धानको उत्पादन हुन्छ।
धान खेती। हजुर
यो धानको उत्पादनको कुरा गर्दाखेरि यहाँ भएको 5,13,000 जुन पपुलेसन छ त्यो जनसङ्ख्यालाई यो प्रति व्यक्ति पर केजी वर्षभरिको हिसाब गर्दै गर्दाखेरि अझै पनि हामीलाई यो जम्मा यसले 70% जति चाहिँ यहीको पपुलेसनसम्म पुगेको, बाँकी चाहिँ अपुग देखिन्छ।
हजुर हजुर
अब यो पोखरामा थायी अस्थायी बसोबास गर्ने जनसङ्ख्या हेर्ने हो भने 15 लाख जतिलाई टेन्टेटिभ अनुमान गरिन्छ, यहाँ 15 लाख जतिलाई खुवाउनु पर्ने। त्यो मात्रै नभएर यो पर्यटकहरू, आन्तरिक र बाह्य पर्यटनहरू धेरै आउने, खपतहरू, चाडबाडहरू, अरू अरू कारणहरूले पनि यसको खपत बढिरहेको छ, जसले गर्दाखेरि हामीसँग अब मुख्य खाद्यान्नमा पनि हामी अपुगै छौँ।
हजुर हजुर
अब दाल बाली र तेल बालीमा त अझ ठुलो अपुग छ, 80-90% को हाराहारीमा चाहिँ छ भने यो तरकारी सेक्टरमा हामीसँग चाहिँ लगभग अहिले यो पनि 40,000 मेट्रिक टन जति उत्पादन हुन्छ। अब त्यो 40,000 मेट्रिक टन कति घरायसी हिसाबले खानुहुन्छ, कति फर्मली बेच्नुहुन्छ, कति इन्फर्मली बेच्नुहुन्छ, यो कृषि उपज बजार मण्डीको हाम्रो गत वर्षको तथ्याङ्कको आधारमा हेर्दै गर्दा 35-36,000 मेट्रिक टन बाहिरबाट आयात भएको देखिन्छ वार्षिक होइन।
हजुर। वार्षिक कि? हजुर
त्यो हाम्रो यहाँको चाहिँ लगभग 8,000 9,000 जति मेट्रिक टन हाम्रो यहाँको उत्पादन त्यहाँ बिक्री भएको देखिन्छ भनेको त्यो फर्मल मार्केटमा हो।
हजुर
अरू इन्फर्मल्ली त्यस्तै आधा आधी जतिकोमा चाहिँ हाम्रो यहाँ कारोबार हुन्छ। यसले के देखिन्छ भने लगभग हामी 40% जतिको हाराहारीमा फलफुल तरकारीमै पनि 40%को हाराहारीमा चाहिँ हाम्रो स्थानीय उत्पादनले पुगिरहेको।
हजुर
त्यो सिजनमा जस्तो सागको सिजनमा सागहरू अहिले बर्खैभरि भने नि हुन्छ, वर्षमा साग हामीले बाहिरबाट ल्याउँदैनौँ भन्दा पनि हुन्छ।
हजुर
यो लहरे बालीको एउटा पिक सिजन हुन्छ, त्यो बेलामा घिरौला, करेला, काँक्रो बालीहरू पनि यो पुग्दै हुँदै काँक्रो निक्लिने बेला त्यो बेलामा पनि हामी अब स्याचुरेट हुन्छ। तर अरू अधिकांश समयमा हामीले आयात गर्नै पर्ने हो। फलफुलमा दिनकै 200 टन जतिको आयात हुन्छ। ग्रामीण क्षेत्रमा कृषि उत्पादनका ठुला ठुला अनुदानका कार्यक्रमहरू, प्रोत्साहनका कार्यक्रमहरू, बृहत उत्पादन क्लस्टरका कार्यक्रमहरू गरिरहेछौँ भने फेरि बजार क्षेत्रमा उपभोग गर्ने ठाउँहरूमा चाहिँ हामीले फोहोर पनि बढी निस्किने, अलिकति हरियाली पनि कम भएको, त्यो हिसाबले हामीले 10-12 12वटा जति वडामा चाहिँ हामीले फेरि त्यो घरायसी फोहोर व्यवस्थापन गर्नलाई कम्पोस्ट बिन अनुदानमा पनि दिने 50%मा, अनि उहाँलाई त्यो घरमै त्यो फोहोरबाट मल कसरी बनाउने भने त्यो पनि सिकाउने, कौसी कसरी बनाउने भनेर हराभरा बनाउनको लागि भने हामी कौसी अभियानमा पनि जोडेका छौँ सहरी क्षेत्रमा। त्यसले के भने वातावरणलाई हरियाली बनाउन अनि उपभोग र आफ्नै स्वच्छ उपभोग गर्न र फोहोर न्यूनीकरण गर्न पनि यो अभियानले एकदम राम्रो साथ दिएको छ। हामीले भर्खरै उहाँहरूलाई प्रोत्साहन गर्नलाई पनि भनेर हामीले एउटा कौसी क्विन भनेर एउटा कार्यक्रम पनि गऱ्यौँ। हाम्रो त्यो कार्यक्रम सहर केन्द्रित मात्रै हो।
हजुर
हामीले धेरै सहरमा धेरै छरेर धेरै ठुलो अनुदानका कार्यक्रमहरू, हाते ट्र्याक्टरका कार्यक्रमहरू, अब जस्तो चैते धान रोप्दाखेरि हामीले प्रतिरोपनी रोपेको 40-45 दिनपछि प्रतिरोपनी 900 रुपियाँ प्रोत्साहन अनुदान दिन्छौँ। हामीले अहिले गहुँ खेती गर्ने कृषकहरूलाई जग्गा तयारी गरे बापत एउटा 100 रोपनीको क्लस्टर बनाउनु भएको छ एकै ठाउँमा भने जग्गा तयारी गरे बापत 400 रुपियाँ, बिउमा 50% अनुदान र थ्रेसिङ गर्नुपर्छ, पछि त्यो गेडा झार्नुपर्छ, त्यसलाई चाहिँ 300 रुपियाँ गरेर चाहिँ 700-800 रुपियाँसम्म हामीले प्रोत्साहन दिएका छौँ। हामीले किन प्रोत्साहन गरेको त भने यहाँ कोही बसिरहनु भएको छ, खेती गर्नु भएको छैन, अनि त्यसपछि उहाँहरू उपभोग गर्नुभएको छ, बाहिरको चिज ल्याएर उपभोग गरिरहनु भएको छ, आयात त बढिरहेछ नि, कोही यहाँ मरि मरि दिउँसो घाम पानी नभनिकन खेती गरिरहनु भएको छ भने अब कृषकलाई टिकाउनलाई उहाँलाई प्रोत्साहनका धेरै धनी देशहरूमा पनि राज्यको ठुलो सपोर्ट छ कृषकलाई। त्यति मात्रै नभएर हाम्रो यहाँ अझै सामाजिक क्षेत्रका सपोर्टहरूका कुराहरू हुन सकेका छैन।
ल अब यति भनौँ,
कृषकलाई टिकाउनै हो, टिकाउनको लागि चाहिँ राज्यले त्यो किसान कार्डको आधारमा किसानका छोराछोरीलाई उच्च शिक्षामा सहुलियत हुनुपर्छ, कोटा हुनुपर्छ, कृषकलाई स्वास्थ्य क्षेत्रमा जाँदा हस्पिटलमा जाँदा कार्डले प्रयोग गरेर चाहिँ सहुलियत छुट हुनुपर्छ र यो अलि सार्वजनिक क्षेत्रका क्रियाकलापहरूमा चाहिँ कार्ड देखाएर चाहिँ छिटो काम हुनु पऱ्यो कि किसान सम्मानित हुनु पऱ्यो र कृषकलाई कृषिका मात्रै लगानीले उसले अहिले धानिन सक्दैन, त्यो धानिन सक्दैन।
समग्रमा भन्दा किसान सम्मानित हुनु पर्यो, आगामी दिनमा धान्ने
उसका जुन खर्च छ नि, एउटा किसानको छोरालाई डक्टर पढाउँछु, इन्जिनियर पढाउँछु अथवा किसानको छोराले पनि लोकसेवामा नाम निकाल्छ भन्ने कुराहरू चाहिँ राख्नको लागि विशेष कोटाको सिस्टम क्या, उहाँहरूलाई विशेष हामीले सम्बोधन गर्न सक्यौँ भने पो अनि बल्ल कृषकमा चाहिँ अनि मान्छे आकर्षित हुन्छन् र ए मेरो भविष्य रहेछ यति भयो, वर्षभरि उत्पादन गरेर ऊ कमाउन केही नसक्ने ऊ व्यवसायले चाहिँ हस्
कृषक कोटा। हस्, यहाँले यो आकर्षण जगाउन सक्नुहोस्, वाउ भन्ने बनाउन सक्नुहोस्। शुभेच्छा, शुभकामना। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै
हस् हस् यहाँ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, पोखरा महानगरपालिकाका प्रमुख मनोहर कडरियासँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। कसरी कृषिलाई बढावा दिने भन्ने सन्दर्भलाई हामीले जोडेका छौँ, अनुदानका सन्दर्भ उहाँले कोट्याइसक्नु भएको छ, तपाईँले हेरिसक्नु भएको छ। तिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र आगामी हप्ता फेरि यिनै यस्तै विषयहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराका सम्पूर्ण युनिटका साथीहरूसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।